हेलो, जय मसीह, नमस्कार सबैजनालाई। Welcome back my YouTube channel. मेरो ब्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि सबैजनालाई happy Christmas, merry Christmas, merry Christmas, happy Christmas भन्न चाहन्छु। क्यारल खेल्न आज हामी सिटी भोटेवाटरतिर जाँदैछौँ। के कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नुहोला, स्किप नगरिकन। म चाहिँ क्यारल खेल्न जानु लागेको सिटी र भोटेवाटर, सबै तयारी हुँदैछौँ। विश्वास केमा गाडीमा जाने हो?
बाइकमा होला अब।
बाइकमा हो। हाम्रोतिर चाहिँ क्रिसमस लागिरहेछ एकदमै खतरै। हजुरहरूतिर कतिको लागिरहेको छ क्रिसमस, यसो कमेन्ट गर्नु होला। क्यारल खेल्नलाई चाहिँ जान लाग्यो आज। हाँ को खै देखेन, को कोही छैन दादा। आजको वेदर चाहिँ खतरा छ। मेरो घर बाहिर छ अरे, आउँदैछु यता। हाँ मेरो किरण त आउँदैन होला। कतिखेर पो आउँछ? अब ट्युसन जानुभएको रहेछ, 10 बजेबाट अरे ट्युसन पढ्ने नि। भर्खरै फोन गरेको।
छैन नि दाइ, सानो मात्रै छ।
उतै किन्नु पर्यो एउटा।
अहिले उता पाउँछ होला। यसरी चिसो हुन्छ क्या।
हामी चाहिँ क्यारलको लागि जाँदैछौँ सिटी। बाटो बिजोक छ।
आधी नै आयो, आधी खराब भयो कि।
सिटीतिर जाँदैछु। बाटो जस्तो छ पुरा जङ्गलको बाटो। कस्तो दामी रहेछ त जङ्गल त। बाटो यस्तो ध्वस्तै छ, गाडी यहाँ फसेर बिजोक भइरहेछ। पुरा अफ रोड थियो यस्तो, त्यही भएर गाडी फस्यो। बाटो। हजुर देख्दै देखेन। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ चिती। यस्तो छ है ठाउँ चाहिँ, कहिले नै आएको थिएन, फर्स्ट टाइम। हालत चाहिँ यस्तो भएको छ बाटो।
यस्तै हो अफरोड। दुईटा बाइक, एउटा स्कुटी अनि गाडी लिएर आएको हामी चाहिँ। 1 2 3 4 5 6 7 8 9 10 11 जना जतिसम्म हामी चाहिँ।
कहाँ गयो दिदी त?
खतरा छ आजको वेदर चाहिँ, एउटा थोपा बादल छैन।
हेलो, के छ लक्षण?
ल के छ विश्वास,
ठिकै छ यार।
बल्ल बल्ल आइपुग्यो है
आइपुग्यो नि।
क्यारलको लागि जाँदैछौँ हामी चाहिँ। टक्क लाएर हिँड्दैछौँ हामी चाहिँ बाटो बाटो।
यस,
के छ सुजल भाइ,
ठिक छ त।
कति दिन हिँड्यो यसपालि क्यारलमा?
सबै दिन हिँड्यो।
सबै दिन हो? हिजो त देखेको थिएन त, बेलुका मात्रै देखेको थियो।
हिजो म बेलुका जे भए नि सबै दिन भनौँ न, आउन त आएँ नि त।
म त हिजोबाट मात्रै हो।
ल ठिक छ। अनि आजको गाडीको यात्रा कस्तो भयो त?
एकदम
हो, दामी भयो।
रमाइलो। ल बोका चाहिँ खतरा छ है बिक्रीमा, 15,000मा। 15,000मा भनिदिने कि। ल आइपुग्यौँ हामी चाहिँ। हामी टक्क नाचगान क्यारल खेलिन्छ अब चट्ट पारेर। डान्सर चाहिँ म आफै हो, फेरि
मेन डान्सर भन्नु।
मेन डान्सर चाहिँ म आफै हो। आजको मेन डान्सर चाहिँ दिदी अनि म आफै पनि। जय मसीह आन्टी। ल बस्नु पर्यो। ल रमाइलो छ गाउँघरतिर, चिसो चिसो हावा, एकदमै अर्ग्यानिक अक्सिजन।
त्यही भएर छोरीमाया आन्टी नै आउनु भएको रहेछ कि।
कति बजी माथि?
नत्र त अगाडि 8 बजे आएर बस्नुहुन्थ्यो होला।
हेर न आकाशमा ताराको उज्यालो, नमज प्रभुको दर्शन गर्न नगर बिरालो। ल है आमेन।
लच्छा पनि जानुभयो गुरुङवाला चुट्कावाला डान्स। है त्यस्तो भन्न पाइँदैन आजको दिन त। मान्छेलाई।
है ल है ल है, कस्तो राम्रो नाच है। क्यारलमा एकदम रमाइलो भइरहेछ है, नाचगान भइरहेछ चट्ट लाएर।
गर्दाखेरि उहाँ मानिसको रूप धारण गरेर आउनुपर्ने आवश्यकता नै भयो र उहाँ आउनुभयो भने स्वर्गको वैभवलाई त्यागेर चाहिँ उहाँ मानिसको रूप लिएर आउनुभयो र पापीहरूको बिन्ती सुन्नलाई स्वर्गको चाहिँ ढोका खोल्नको लागि चाहिँ उहाँ यस संसारमा आउनुभयो। भजनले यही कुरालाई भन्दैछ, हामी यसै कारण गाउँदैछौँ। अझै नाच्न तयार हुनुहुन्छ? ल अब हाम्रो नयाँ नयाँ साथीहरूलाई नाच्न 400।
ल है, ल दामी छ दामी।
मानिसको झोला लिएर
छ, उद्धार ल्याएको छ, मुक्ति ल्याएको छ। कारण एउटै हो कि ख्रीष्ट येशू चाहिँ शान्तिको राजकुमार बनेर चाहिँ यो संसारमा आउनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यूहन्नाको पुस्तक 1:12 यो कुरा भन्दछ, जसले उहाँको नाउँमाथि विश्वास गरे र उहाँलाई स्वीकार गरे परमेश्वर उनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। हेर्नुहोस्, आज यो ब्रह्माण्ड बनाउने परमेश्वरको सन्तान हुन अधिकार दिनुभयो भन्ने कति एउटा सौभाग्य कुरा हो, कति एउटा आनन्दको कुरा हो। किनभने त्यस्तो भन्ने आज संसारमा कुनै पनि परमेश्वर थिएन, आज त्यस्तो प्रतिज्ञा गर्ने कुनै पनि त्यस्तो धर्मशास्त्र थिएन। त्यही भएर बाइबलमा त यस्तो एउटा धर्मशास्त्र हो जसले चाहिँ हामीलाई स्पष्टीकरण गराउँदछ कि येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ एउटा पिताको अथवा परमेश्वरको सन्तान हुने मौका उसले पाउँछ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ यहाँ।
हामी चाहिँ निस्किसक्यो क्यारल सकेर। कस्तो भयो विश्वास आजको क्यारल?
राम्रो, एकदम।
एकदम राम्रो भयो। अनि अब चाहिँ हामी फर्केको। नपिट्न है दुख्यो भैँसीलाई। भैँसीको आँखा खतरा छ है, भैँसीको आँखा। चित्ती चित्ती तिलहर। ल आजको भिडियो के कस्तो भयो यति नै। टक्क लाएर सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला सबैजनाले। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। धेरै सपोर्ट गरिदिनु होला। Thank you so much YouTube family, धेरै माया छ है। फेरि पनि नयाँ भिडियोहरू लिएर आउनेछु अर्को दिन। आज चाहिँ यति नै। हस्त हुन्छ, धन्यवाद, बाई।